आईसीसी क्रिकेट विश्वकप लिग 2 को स्कटल्यान्ड भ्रमणमा नेपालको शानदार प्रदर्शनपछि अब स्कटल्यान्ड र नेदरल्यान्डसँग स्कटल्यान्डमै T20 त्रिकोणात्मक सिरिज खेल्दैछ। त्यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानले रोहित कुमार पौडेलको नेतृत्वमा टोली घोषणा गरिसकेको छ। यो सिरिज नेपालले स्कटल्यान्डमा भएको लिग 2 को खेल खेल्नु अघि नै तय गरिसकेको थियो र यो T20 सिरिजका लागि नेपाली टिममा 3 जना T20 धमाकेदार खेलाडीहरूलाई समेटिसकेको थियो। क्यानले रोहित कुमार पौडेलको नेतृत्वमा आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, भीम सार्की, बशीर अहमद, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, करण केसी, ललित राजवंशी, नन्दन यादव, रेजन ढकाल र आरिफ शेखलाई समेटेको छ। त्यस्तै स्पेशल T20का लागि लोकेश बम, रूपेश कुमार सिंह र किरण ठगुन्नालाई क्यानले लिग 2 का खेल अगाडि नै छनौटको क्रममा छनौट गरिसकेको थियो। अहिले छनौट गरेको यो टिममा त्यो बाहेकका अन्य खेलाडी भने छैनन्। लिग 2 का लागि छनौटकै क्रममा आउट भएका कुशल मल्ल किन फर्किएनन् भन्ने बारेमा उनका समर्थकहरूले आवाज उठाइरहेका छन्। तर स्कटल्यान्डको सम्पूर्ण भ्रमणका लागि पहिलेदेखि नै कुशल मल्ल बिना नै टिमलाई तय गरिसकेको थियो। तर यो T20 खेलमा भने अलराउन्डर द्वय गुलशन कुमार झा र सोमपाल कामी भने उपलब्ध हुने छैनन्, किनकि उनीहरू लिग 2 को नेदरल्यान्डसँगको अन्तिम खेल अघि नै अभ्यासका क्रममा घाइते भएका थिए र उनीहरूले लिग 2 को नेदरल्यान्डसँगको अन्तिम खेल पनि खेलेका थिएनन्। दर्शकहरू, आज यस भिडियोमा हामी नेपालको सम्भावित प्लेइङ 11, खेल हुने समय, विपक्षी टिम नेदरल्यान्डसँगको नेपालको T20 head to head, विपक्षी टिमका खेलाडीहरूको बारेमा र लाइभको बारेमा कुरा गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। दर्शकहरू, नेपालले आईसीसी विश्वकप लिग 2 को स्कटल्यान्ड भ्रमणका क्रममा नेदरल्यान्ड र स्कटल्यान्डसँग दुई दुईवटा खेल खेलेको थियो, जसमा नेपालले 3 खेलमा जित हासिल गरेको थियो। एक खेलमा 2 रनको झिनो रन अन्तरले स्कटल्यान्डसँग हार्न पुगेको थियो। यो सँगै अहिले नेपाल उच्च मनोबलमा रहेको छ। अहिले नेपालको T20 team अवश्य पनि केही फरक देखिएको छ, किनकि लोकेश बम, रूपेश कुमार सिंह र किरण ठगुन्नालाई स्पेशल यही खेलका लागि छनौट गरिएको थियो। त्यसैले नेपालको सम्भावित प्लेइङ 11मा लोकेश बम र कुशल भुर्तेलले ओपनिङ गर्न सक्छन्। लोकेश बम आक्रामक ब्याटिङ गर्ने गर्छन् र कुशल भुर्तेलले पनि लिग 2मा राम्रै प्रदर्शन गरेका थिए। तेस्रो नम्बरमा भीम सार्की आउन सक्ने सम्भावना छ। भीम सार्कीले अहिलेसम्म T20Iमा डेब्यू नगरे पनि उनले लिग 2 का खेलमा राम्रो प्रदर्शन र स्ट्राइक रेटमा रन बनाएका थिए, त्यसैले उनी टिममा रहन सक्नेछन्। चौथो नम्बरमा कप्तान रोहित कुमार पौडेल आउनेछन्। त्यसपछि खेललाई सम्हाल्नका लागि आरिफ शेखको प्रवेश हुन सक्छ। उनी पछिल्लो समय राम्रो लयमा रहेका छन्। उनी ओडिआई म्यान भए पनि उनले पछिल्लो समय आफ्नो स्ट्राइक रेटलाई सुधार गरेका छन् र ठूलो पारी पनि खेल्न सक्छन्। त्यसपछि रूपेश कुमार सिंहले अवसर पाउने सम्भावना रहेको छ। उनलाई क्यानले यसै खेलका लागि टिममा राखेको थियो। कोर क्याम्पको फेज 2 पछि भएको टिम छनौटमा उनलाई समावेश गरिएको थियो। उनले कोर क्याम्पमा 4 खेलमा 145 रन बनाएका थिए र उनले 4 खेलमा 2 खेलमा अर्धशतकीय पारी समेत खेलेका थिए। त्यसैले उनले पनि नेदरल्यान्ड विरुद्धको पहिलो T20 अन्तर्राष्ट्रिय खेलमा अवसर पाउने उच्च सम्भावना रहेको छ। त्यसपछि आउनेछन् दिपेन्द्र सिंह ऐरी, उनले खेललाई फिनिसिङ गर्नेछन्। त्यसपछि करण केसी, सन्दीप लामिछाने, नन्दन यादव र ललित राजवंशीहरूले मौका पाउने उच्च सम्भावना रहेको छ। नेपालले पहिलो खेल सोमबार नेदरल्यान्ड विरुद्ध खेल्नेछ। नेदरल्यान्ड विरुद्ध लिग 2 को दुईटै खेलमा जित हासिल गरे पनि उसले स्कटल्यान्ड विरुद्धको खेलमा 350 को रन चेस गरेर आफू लयमा फर्किएको सन्देश दिएको छ। नेदरल्यान्डको टिममा 101 धाकड खेलाडीहरू रहेका छन्। उनीहरूलाई रोक्नका लागि नेपाली टिमले विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। नेपाल र नेदरल्यान्डले T20 तर्फ अहिलेसम्म 13वटा पटक एक आपससँग प्रतिस्पर्धा गरिसकेका छन्, जसमा नेदरल्यान्डको टोली नेपालमाथि भारी देखिएको छ। 13 खेलमा नेदरल्यान्डले 7 खेलमा जित हासिल गरेको छ भने नेपालले 5 खेलमा जित निकालेको छ। त्यस्तै एक खेल भने नतिजाविहीन रहेको छ। आईसीसी र्याङ्किङको T20I तर्फ नेदरल्यान्ड 14औं नम्बरमा रहेको छ, नेपाल भने 18औं नम्बरमा रहेको छ। 4 स्थान माथि रहेको नेदरल्यान्डलाई लिग 2 को एक दिवसीय खेलमा 2 खेलमा 2 खेल नेपालले जित निकालेको थियो। त्यसैले नेपाल ऊ विरुद्ध निकै उच्च मनोबलमा रहेको छ। उता नेदरल्यान्ड पनि नेपालमाथि बदला लिने दाउमा रहेको छ। नेदरल्यान्डको टिमलाई 28 वर्षीय स्कट एडवर्ड्सले कप्तानी गर्छन्। नेदरल्यान्डले भोलि यो सिरिजको पहिलो खेल घरेलु टोली स्कटल्यान्ड विरुद्ध खेल्नेछ, जुन बेलुका नेपाली समयअनुसार 6:45 सुरु हुनेछ। यस सिरिजका सम्पूर्ण खेलहरू बेलुका 6:45 सुरु हुनेछन्। नेपालले 17 जुनमा स्कटल्यान्ड विरुद्ध खेल्नेछ, त्यसपछि 19 जुनमा फेरि नेदरल्यान्ड विरुद्ध खेल्नेछ, त्यसपछि फेरि 20 जुनमा स्कटल्यान्ड विरुद्ध खेल्नेछ। यी खेलहरूलाई स्कटल्यान्ड क्रिकेट बोर्डले आफ्नो वेबसाइटमा लाइभ गर्ने भएको छ, जसलाई पैसा तिरेर हेर्नुपर्नेछ। तर पछिल्लो समय नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल क्रिकेट प्रेमीहरूको मायालाई मध्यनजर गर्दै प्रायःजसो सबै खेलहरूलाई क्रिकेट एसोसिएसन अफ नेपालको युट्युब च्यानलबाट देखाइरहेको छ।
भारतमा रहनुहुने साथीहरूले फ्यानकोडबाट पैसा तिरेर हेर्न सक्नुहुनेछ। दर्शकहरू, यदि लाइभ सम्बन्धी फेरि पनि केही नयाँ अपडेट आयो भने हामी तपाईलाई जानकारी गराउनेछौँ। यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।